नमस्कार सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूमा एनइबी क्लास 12 को फाइनल इक्जाम यही वैशाखमा सुरु हुन गइरहेको छ। वैशाखमा सुरु हुने इक्जामलाई टार्गेट गरेर मेरो क्लासरुमले अत्यन्तै इफेक्टिभ अनलाइन क्लास सुरु गरिसकेको छ। यदि तपाई पनि अनलाइन क्लासमा जोडिन चाहनुहुन्छ भने तल दिएको वाट्सएप नम्बरमा सिधै कन्ट्याक्ट गर्न सक्नुहुन्छ अथवा म्यासेज पठाउन सक्नुहुन्छ। Hello student, welcome back to my channel. आजको यो भिडियो क्लासेसमा हामीहरूले एकाउन्टिङ फर डिबेन्चरको 2081 को सप्लिमेन्ट्रीमा सोधेको क्वेसन सल्भ गर्न गइरहेका छौँ। क्वेसन सुरु गर्नुभन्दा अगाडि तपाईहरुलाई मैले एउटा जानकारी जोड्न चाहे। एनइबीले आफ्नो फाइनल इक्जाम यही वैशाखको 11 गतेबाट सुरु गर्न गइरहेको छ। यसलाई नै टार्गेट गरेर हामीले अत्यन्तै इफेक्टिभ अनलाइन क्लास सुरु गरिसकेका छौँ। तपाई पनि यो अनलाइन क्लासमा जोडिन चाहनुहुन्छ भने तल दिएको नम्बरमा हामीलाई सिधै वाट्सएपमा म्यासेज पठाउन सक्नुहुन्छ भन्दै आज चाहिँ हामीले एकाउन्टिङ फर डिबेन्चरको 2081 को सप्लिमेन्ट्रीमा सोधेको यो क्वेसन सल्भ गर्न गइरहेका छौँ है त। यो क्वेसन चाहिँ हामीलाई 13 को II मा सोध्ने गर्छ। क्वेसन यस प्रकारको छ है। A company issued 1000 10% debenture of 100 each at 5% premium, redeemable after 5 years at 15% premium भनेर भनेको छ र यो 3 मार्क्समा हामीलाई सोधेको छ र रिक्वायर्डमा चाहिँ entry for issue and redemption of debenture भनेको छ। यो कम्पनीले नम्बर अफ डिबेन्चर 1000 वटा इस्यु गरेको रहेछ, जसको चाहिँ पार भ्यालु 100 रहेछ, जसमा 5% प्रिमियम रहेछ इस्यु गर्दाखेरि र रिडिम गर्ने बेला फेरि 15% प्रिमियम रहेछ। दुईटै प्रिमियम छ यसमा, इस्यु गर्दा पनि प्रिमियम छ, रिडम्सन गर्दाखेरि पनि प्रिमियम छ है त। अब यसलाई हामीले चाहिँ सल्भ गर्छौँ है। जब कुनै कम्पनीले डिबेन्चर चाहिँ इस्यु गर्छ नि, इस्यु गर्नु भनेको मतलब बेच्नु हो। जस्तो सेयर बेच्छ नि होइन, आइपिओ खुलाएर आइपिओ बेच्छ नि पब्लिकलाई, त्यसरी नै कम्पनीले डिबेन्चर पब्लिकलाई बेच्न सक्छ। यसरी बेच्यो भने के आउँछ कम्पनीलाई? पैसा आउँछ। What comes in भन्दा पैसा आउँछ। त्यही भएर हामीले चाहिँ के गर्नुपर्छ इस्यु गर्दाको सुरुको इन्ट्रीमा चाहिँ भन्दाखेरि चाहिँ यसमा चाहिँ ब्याङ्क एकाउन्ट डेबिट गर्नुपर्छ, किनकि कम्पनीले डिबेन्चर इस्युड गर्यो भने कम्पनीको खातामा पैसा आउँछ। त्यही भएर हामीले ब्याङ्क एकाउन्ट डेबिट गर्छौँ। अब यहाँ कतिवटा डिबेन्चर चाहिँ इस्यु गरेको भन्दाखेरि चाहिँ 1000 वटा, जसको चाहिँ पार भ्यालु 100 छ, जसमा प्रिमियममा इस्यु गरेको छ। इस्यु गर्ने बेला सुरुमा 5% प्रिमियममा इस्यु गरेको छ भनेपछि यो 100मा 5% जोड्न पर्यो। 100को 5% भनेको 5 रुपियाँ भयो, भनेपछि 105 रुपियाँ हामीलाई ब्याङ्कमा आउँछ पैसा है। भनेपछि अब यहाँनिर 1000 इन्टु कति गर्न पर्यो, 105 है, किनकि प्रिमियम पार भ्यालुमा जोडिन्छ। यदि डिस्काउन्ट भएको भए फेरि यहाँ 95 हुन्थ्यो है, इस्यु गर्दाखेरि त्यस्तो हुन्थ्यो। अब यहाँ चाहिँ के छ भन्दाखेरि चाहिँ प्रिमियम छ, त्यही भएर यो भएको है त। अब हामीले चाहिँ के गर्छौँ भन्दाखेरि यसको सल्भ गर्नुतिर थाल्छौँ। 1000 इन्टु 105 गर्दाखेरि कति हुन्छ भन्दा 1,05,000 भयो है त। 1,05,000, 1,05,000 चाहिँ ब्याङ्कमा आयो। अब हामीले एउटा स्पेस छोडेर यसमा डिस्काउन्टहरू केही छैन, एउटा स्पेस छोड्छौँ। टु के लेख्छौँ भन्दा कति पर्सेन्ट डिबेन्चर हो, 10%। त्यही भएर 10% डिबेन्चर चाहिँ हाम्रो गयो होइन, ब्याङ्कमा पैसा आयो, कम्पनीको डिबेन्चर गयो। कतिवटा भन्दाखेरि 1000वटा। यसलाई सधैँ पार भ्यालुले मल्टिप्लाई गर्ने हो, 100ले नै गर्ने हो है। पार भ्यालु 100 छ यहाँ, कुनै कुनै क्वेसनमा 1000 पनि दिन सक्छ, त्यस्तो बेला 1000ले मल्टिप्लाई गर्नुपर्छ। पार भ्यालु चेन्ज हुनसक्छ है, कुनैमा 50 दिन सक्छ पार भ्यालु, कुनैमा 10 दिन सक्छ, कुनैमा 1000 पनि दिन सक्छ, जति पनि दिन पायो। तर हामीले चाहिँ चेक गर्नुपर्छ, राम्रोसँग क्वेसन पढ्नुपर्छ। यसमा चाहिँ 100 नै दिएको छ पार भ्यालु, त्यही भएर डिबेन्चरलाई चाहिँ सधैँ पार भ्यालुले मल्टिप्लाई गर्ने हो। नम्बर अफ डिबेन्चर 1000 भयो, पार भ्यालु 100 भयो। यो गर्दाखेरि कति हुन्छ, 1 लाख भयो। अब हामीले के गर्नु पर्यो, यसमा प्रिमियम छ नि त, इस्यु गर्दाखेरि, इस्यु गर्दा रिडम्सन गर्दा दुइटै छ भनेपछि दुइटै लेख्नुपर्छ यसमा। To premium on issue, issue of debenture account है। कति भन्दाखेरि नम्बर अफ डिबेन्चर 1000 हो, प्रिमियम इस्यु गर्दाखेरि कति छ, 5 रुपियाँ छ नि त, 100को 5 हो नि त, यहाँ त 5% भनेर दिएको छ नि, यी 5% इस्यु गर्दाखेरि रिडम्सन गर्दाखेरि 5 वर्षपछि 15% भनेपछि सुरुमा त 5% नै हामीले निकाल्नु पऱ्यो, 100को 5%को 5 रुपियाँ हो भनेपछि चाहिँ कति हुन्छ त भन्दाखेरि चाहिँ यो 5000 हुन्छ, 5000। अब फेरि रिडम्सन गर्दाखेरि पनि छ प्रिमियम, त्यही भएर यहाँनिर लेख्नु पऱ्यो premium on redemption, redemption of debenture है। कति भन्दाखेरि एकाउन्ट भनेर लेखौँ होइन, कति भन्दाखेरि चाहिँ यसमा चाहिँ 1000 नम्बर अफ डिबेन्चर हो इन्टु 15% भनेको रहेछ। 15% भनेको कति त भन्दा 100को 15% भनेको चाहिँ 15 रुपियाँ भयो हैन। यो 100को 15% निकाल्ने हो पार भ्यालुको, भनेपछि 15 रुपियाँ भयो। ल अब कति आउँछ त भन्दाखेरि चाहिँ 1000 इन्टु 15 गर्दाखेरि 15,000 आयो। अब कता पुग्दैन हेरौँ है, अब कता पुग्दैन त हेरौँ है त। यसमा चाहिँ यो सल्भ गर्दाखेरि यसो हेर्दाखेरि चाहिँ माथि नै पुग्दैन जस्तो देखियो। माथि कति पुग्दैन भन्दाखेरि चाहिँ ठ्याक्कै भन्नुपर्दाखेरि चाहिँ माथि 15,000 रुपियाँ पुग्दैन, यहाँनिर 15,000 पुग्दैन है डेबिटमा, किनकि यता चाहिँ 1,20,000 भयो, यता चाहिँ जम्मा 1,05,000 मात्र भयो डेबिट साइडमा, भनेपछि त 15,000 डेबिट साइडमा थप्न पर्यो। अब डेबिट साइडमा थप्नेलाई के भन्छ? Loss on issue of debenture भन्छ, डिबेन्चर एकाउन्ट डेबिट भन्छ। यसरी थप्नुपर्छ। यदि डेबिटमा क्रेडिटमा नपुगेको भए gain on issue of debenture भन्न पर्थ्यो है। त्यो त खासै प्राय यो आउँदैन, खालि यो डेबिटमै थप्नुपर्ने अवस्था आउँछ, त्यही भएर हामीले डेबिटमा 15,000 थप्यौँ। अब न्यारेसन लेखौँ, बिङ डिबेन्चर इस्युड भनेर लेखौँ। बिङ डिबेन्चर के भयो त भन्दा इस्युड भयो, हामीबाट गयो। अब डिबेन्चर इस्यु त भयो, अब त्यसलाई चाहिँ आफ्टर कति वर्षपछि भन्दा 5 वर्षपछि रिडिम गर्छ। रिडिम गर्ने भनेको के हो भन्दाखेरि चाहिँ यो इस्यु गरेको डिबेन्चर छ नि, यो आफैतिर लिने र त्यो सम्बन्धित डिबेन्चर होल्डरलाई उसबाट लिएको पैसा फिर्ता दिने प्रोसेस हो। भनेपछि यो बेलामा चाहिँ रिडिम गर्दाखेरि चाहिँ के हुन्छ भन्दा कम्पनीलाई डिबेन्चर आउँछ, कम्पनीतिर के आउँछ? डिबेन्चर आउँछ। कम्पनीको के जान्छ? पैसा जान्छ। अब चाहिँ है, अहिले चाहिँ इस्यु गर्दा पैसा आएको थियो, डिबेन्चर गएको थियो। अब चाहिँ के आउँछ? डिबेन्चर आउँछ, पैसा जान्छ कम्पनीको। भनेपछि चाहिँ के हुने गर्न पर्यो? What comes in भन्दा डिबेन्चर आयो, त्यही भएर यही डिबेन्चरलाई हामीले डेबिट गर्ने हो। अब अहिले क्रेडिट गरेकोलाई अब डेबिट गर्ने भनेपछि 10% डिबेन्चर के भयो? 10% डिबेन्चर एकाउन्ट डेबिट भयो। कतिले भन्दाखेरि चाहिँ यही यो कति छ? 1 लाख छ नि त, यहाँ 1 लाखले नै डेबिट भयो। त्यसपछि यो 10% डिबेन्चर डेबिट भयो। त्यसपछि अब ऊ यो रिडम्सन गर्दाको प्रिमियम पनि डेबिट हुन्छ, यो पनि हामीतिरै आउँछ यो है। इस्यु गर्दाको चाहिँ आउन्न, रिडम्सन गर्दाको यहाँनिर लेख्न पर्छ। त्यसपछि यहाँनिर लेखौँ premium on redemption of debenture account debit 15,000। ल अब यो दुईटा हामीले लेख्यौँ है, एउटा डिबेन्चर एकाउन्ट डेबिट भयो, अर्को premium on redemption of debenture account पनि डेबिट भयो। अब यो दुईटालाई जोडेर हामीले ब्याङ्कबाट पैसा दिनुपर्ने हुन्छ, टु ब्याङ्क एकाउन्ट। कति भयो यो दुईटा जोड्दा? 1,15,000 भयो। यो चाहिँ पैसा हामीले डिबेन्चर होल्डरलाई फिर्ता दिन्छौँ है त। रिडम्सन गर्दाखेरिको इन्ट्री यो हुन्छ। अब यहाँनिर न्यारेसन लेखौँ, being redemption of debenture, being redemption of debenture भनेर हामीले न्यारेसन लेखौँ। ल यसरी आजको यो भिडियोमा चाहिँ हामीले चाहिँ एकाउन्टिङ फर डिबेन्चरको 2081 को सप्लिमेन्ट्रीमा सोधेको क्वेसन सल्भ गऱ्यौँ। यसरी नै आउँदा दिनमा अरू लेसनको पनि भिडियो क्लास अपलोड गर्दै जानेछौँ। आजको लागि यति नै, हस्त धन्यवाद।